Hello, good morning, this is Prem Dhami. मैले आज यहाँहरूको माझमा युट्युब च्यानल प्री टेक्नोलोजीको माध्यमबाट इन्ट्रोड्युस हुने एउटा मौका पाएको छु। सरी, विन्डोजमा एउटा पपअप भइरहेको छ, यसको लागि माफ गर्नुहोला। र यहाँहरूको माझमा म आज फाइल एक्सट्र्याक्ट गर्दाखेरि चाहिँ समस्या देखिने user can not determine the file, file is unhealthy, file is broken like that message आउने जुन समस्या हुन्छ र हामी त्यसलाई एक्सट्र्याक्ट गरेर हाम्रो मोबाइलमा चाहिँ त्यसलाई चढाउन समर्थ हुँदैनौँ। सो यसलाई चाहिँ कसरी हामी अल्टरनेटिभ आइडिया युज गरेर चलाउन सक्छौँ भन्ने कुरा म तपाईँहरूको माझमा आज देखाउन चाहन्छु। साथीहरू, योभन्दा पहिला यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानलसँगै रहेको रातो रङको सब्सक्राइब बटनमा दबाएर सँगै रहेको बेल आइकनमा पनि दबाउनुहोला, ताकि तपाईँले मैले अपलोड गरेको हरेक नयाँ नयाँ भिडियोहरू को लिङ्क चाहिँ सबैभन्दा पहिला पाउन सक्नुहुनेछ र त्यो भिडियोलाई तपाईँले भरपुर उपयोग गर्न सक्नुहुनेछ। धन्यवाद तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको र लाइक गरिदिनु भएकोमा। आगामी दिनमा पनि तपाईँहरूले मलाई माया गरिरहनुहुनेछ भन्ने मलाई लागिरहेको छ। मैले यदि धेरै बोलेको छु भने मलाई माफ गर्नुहोला। म अब आजको समस्यातर्फ गइरहेको छु। साथीहरू, यदि जस्तै कि मैले तपाईँलाई इक्जाम्पलको रूपमा देखाएँ, मेरो डाउनलोडमा चाहिँ जिप फाइलहरू छ। म यसलाई J2 को हाम्रो फाइल छ J200S को, यसलाई म एक्सट्र्याक्ट गरेर देखाउनेछु। एक्सट्र्याक्ट here, यो फाइल चाहिँ एक्सट्र्याक्ट भइरहेको छ। साथीहरू, यदि हाम्रो समस्या छैन भने यसरी एक्सट्र्याक्ट हुन्छ। यदि हाम्रो कम्प्युटरमा समस्या छ, एक्सट्र्याक्टिङ भइरहेको छैन भने हामीले एक्सट्र्याक्ट गर्दाखेरि चाहिँ यसमा C drive can not determine the file जस्तो एउटा म्यासेज पपअप हुन्छ र हामी त्यसलाई चाहिँ हामी एक्सट्र्याक्ट गर्न असक्षम हुनेछौँ। साथीहरू, म यसलाई काटेँ, मैले बिचमै रोकेँ र तपाईँहरूको मेरो कम्प्युटरमा चाहिँ त्यो समस्या अहिले छैन, मैले समाधान गरिसकेको छु। र तपाईँहरूको कम्प्युटरमा त्यस्तो किसिमको समस्या आयो भने अब अल्टरनेटिभ आइडिया चाहिँ हामीले के युज गरेर चाहिँ त्यसलाई समाधान गर्ने भन्नेतिर म तपाईँहरूलाई लैजान चाहन्छु। साथीहरू, हामीले सबैभन्दा पहिला टास्क बारमा रहेको गुगल क्रोममा एक पटक दबाउनुहोस्। हामीले दुई पटक दबायो भने कम्प्युटर ह्याङ हुन सक्छ, यसमा एक मात्रै दबाउनुहोस्। र साथीहरू, हामीले यसमा वेब ब्राउजरमा रहेको सर्च इन्जिन बारमा गएर google.com type गरेर इन्टर गर्नुहोस्। त्यसपछि हाम्रो गुगलको एउटा सर्च इन्जिन बार चाहिँ खुल्नेछ र यसमा हामीले जस्ट टाइप गर्नुहोस् 7ZIP zip र यसलाई चाहिँ इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि हामीले यस्तो किसिमको चाहिँ एउटा इन्टरफेस देख्नेछौँ र सबैभन्दा पहिलो लाइनमा जुन रहेको छ त्यसलाई चाहिँ हामी फेरि एकचोटि क्लिक गरौँ। क्लिक गरिसकेपछि तपाईँहरूको माझमा यस्तो किसिमको एउटा डायलग बक्स मतलब एउटा इन्टरफेस चाहिँ यसरी एपियर हुनेछ, पपअप हुनेछ। तर हामीले यो राइट कर्नरमा रहेको जुन यति यो एरिया हो, यो एरियालाई मात्र फोकस गरौँ, अन्त हामीले ध्यान नदिउँ। यसमा धेरै कुराहरू छ, धेरै लामो लम्बा चौडा कुराहरू छ, त्यो कुरा म पछि पनि देखाउने छु यस सम्बन्धित रहेको कुराहरू। र अहिले हामीले उहाँले कसरी चाहिँ हाम्रो फाइल एक्सट्र्याक्ट कसरी गर्ने भन्ने कुरातिर चाहिँ म तपाईँलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। साथीहरू, यदि तपाईँको अपरेटिङ सिस्टम 32 बिटको छ भने तपाईँले यससँगै रहेको डाउनलोड लिङ्कमा दबाउनुहोस्। यदि तपाईँको सिस्टम 64 बिटको छ भने यससँगै रहेको डाउनलोड लिङ्कमा दबाउनुहोस्। त्यसपछि तपाईँले अटोमेटिक यसको सेटअप लिङ्क पाउनुहुनेछ। यहाँनिर मेरो अपरेटिङ सिस्टम 64 बिटको रहेको हुनाले म 64 बिटसँगै रहेको डाउनलोड लिङ्कमा क्लिक गर्छु र यो क्लिक गरिसकेपछि यसरी चाहिँ if existing file is complete so download complete dialog, otherwise resume it भनेर भन्छ। यदि तपाईँको चाहिँ कम्प्युटरमा यो फाइल चाहिँ पहिलादेखि नै डाउनलोड छ भने ओके गर्ने बित्तिकै कम्प्लिट देखाउँछ होइन यसले। यदि तपाईँले चाहिँ गर्दा गर्दै आधा नै अड्किएको छ भने यसलाई चाहिँ रिज्युम गर्नेछ। मसँग अलरेडी चाहिँ यो डाउनलोड भइसकेको छ, त्यही भएर चाहिँ यस्तो डायलग बक्स देखाएको हो। तपाईँले यसलाई ओके गर्नुहोस्। ओके गरिसकेपछि यो डाउनलोड हुनेछ। डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोस् साथीहरू। ओपन गरिसकेपछि यहाँ सबैभन्दा पहिला चाहिँ एउटा 7 जिपको चाहिँ सेटअप आएको छ। यसलाई राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेट गर्नुहोस् र यसलाई चाहिँ पर्मिसन दिनुहोस्। पर्मिसन दिइसकेपछि एउटा सानो डायलग पपअप हुनेछ। यसलाई चाहिँ फेरि इन्स्टल गर्नुहोस्। एकैछिनमा यो इन्स्टल हुनेछ। इन्स्टल चाहिँ कम्प्लिट भइसकेको छ, हाम्रो इन्स्टलेटेड भनिसकेको छ र हामीले यसलाई क्लोज गर्नुपर्ने हुन्छ। अब हामी यो एक्सप्लोर भएको फाइललाई चाहिँ क्लोज गरौँ, यसलाई पनि हामी क्लोज गरौँ। र अब हामी कसरी चाहिँ 7 जिपको युज गर्ने फाइल एक्सट्र्याक्ट गर्दाखेरि भन्ने कुरोलाई फोकस गरौँ र म यो कुरा देखाउन चाहन्छु साथीहरू। हामीले फाइल एक्सप्लोर गर्ने, फाइल एक्सप्लोर गरिसकेपछि तपाईँको डाउनलोडमा जाने, डाउनलोडमा हाम्रो 7 जिप डाउनलोड भएको छ। हामीले चाहिँ प्रोग्राममा जानुपर्ने हुन्छ। यसको लागि प्रोग्राममा 7 जिप रहेको छ। यसलाई चाहिँ हामीले रन एज एडमिनिस्ट्रेटर गर्ने हो। यसरी तपाईँलाई मैले फेरि पनि रिपिट देखाइरहेको छु, किनकि तपाईँलाई बुझ्न सजिलो होस् भनेर चाहिँ मैले यो देखाइरहेको हो साथीहरू। रन एज एडमिनिस्ट्रेटर गर्नुहोस्, फेरि यस गर्नुहोस्, अनि त्यसपछि फेरि यसलाई इन्स्टल गर्नुहोस्। यो मैले तपाईँलाई रिपिट देखाएको मात्रै हो। यो भइसकेको छ, क्लोज गरेँ मैले। यो फाइललाई पनि म क्लोज गर्न चाहन्छु यहाँबाट। र साथीहरू, अब हामीले चाहिँ फाइल एक्सप्लोर गरेर हाम्रो डाउनलोडमा रहेका तपाईँका फाइलहरूलाई चाहिँ म एक्सट्र्याक्ट गरेर देखाउने छु। मेरो कम्प्रेस फाइलमा रहेको एउटा उसलाई चाहिँ माइक्रो कार्बन A6 turbo 3G को चाहिँ फाइललाई म एक्सट्र्याक्ट गरेर देखाउँछु तपाईँहरूलाई। राइट क्लिक गर्नुहोस्, 7 जिपमा जानुहोस्। 7 जिपमा गएर तपाईँले एक्सट्र्याक्ट फाइल here गर्नुहोस् अथवा कुनै निश्चित डेस्टिनेसनमा गर्नुहोस्। म फाइल एक्सट्र्याक्ट here गर्छु। यो चाहिँ तपाईँको एक्सट्र्याक्ट भइरहेको छ, यसमा कुनै पनि किसिमको समस्या देखाइरहेको छैन। हामीले उता डाइरेक्ट हाम्रो कम्प्युटरले एक्सट्र्याक्ट गर्न नसकेको फाइललाई पनि हामीले यसको सहायताले चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ र हामीले चाहिँ हाम्रो कामलाई पर्फर्म गर्न सक्छौँ। साथीहरू, अब यो कम्प्लिटली एक्सट्र्याक्ट भइरहेको छ। एकैछिनमा तपाईँको थोरै समय लिन्छ, त्यसको लागि तपाईँले चाहिँ वेट गर्नुपर्ने हुन्छ, किनकि पर्खाइमै सबैभन्दा ठुलो मजा आउँछ भन्ने कुरालाई हामीले बुझिराख्नुपर्ने हुन्छ। यदि पर्खाइ गरेनौँ, हतार गऱ्यौँ भने यही भइरहेको काम पनि अधुरो रहन सक्छ। अब थोरै साथीहरू तपाईँहरूको माझमा चाहिँ मैले यो प्रस्तुत गर्दै गर्दा चाहिँ यो भइसक्यो। अब हामीले एक्सट्र्याक्ट गर्दाखेरि हामीले यहीँ एक्सट्र्याक्ट गरेको हो, यहीँ एक्सट्र्याक्ट गरेको हुनाले हामीले अन्त कहीँ जान पर्दैन, अर्को फाइललाई एक्सप्लोर गर्नै पर्दैन र यहीँ कार्बन A6 turbo भन्ने चाहिँ आइसक्यो फाइल। र अब यसलाई खोल्नुहोस् तपाईँले। यसलाई खोलिसकेपछि यहाँ यसको एसपी फ्ल्यास टुलमा हामीले चाहिँ यसलाई फ्ल्यास गर्न सक्छौँ र यो एसपी फ्ल्यास टुल त्यसपछि कसरी चाहिँ यसलाई हामीले डाउनलोड गर्न के के चाहिन्छ भन्ने कुराहरू, अनि कसरी यसलाई डाउनलोड गर्ने, अपग्रेड गर्ने यसलाई भन्ने कुराहरू पनि यहाँ देखाइरहेको छ। र हाम्रो फर्मवेयरमा गएर हामी हेर्छौँ। फर्मवेयरमा गएर हेर्दाखेरि हाम्रो स्क्याटर फाइल यहाँ आइसकेको छ र हामीले यसलाई चाहिँ एसपी फ्ल्यास टुलको माध्यमबाट चाहिँ हाम्रो कम्प्युटरमा चढाउन सक्छौँ। यो चाहिँ एकदम चढाउनलाई एकदम योग्य भइसकेको फाइल बनिसकेको छ। साथीहरू, तपाईलाई मन पर्यो भने लाइक एन्ड कमेन्ट गर्नुहोला, मन नपर्यो भने मलाई सुझाव सल्लाह सजेसन कमेन्ट बक्समा लेख्नुहोला। र तपाईहरूलाई दैनिक जीवनमा अन्य कुनै पनि मोबाइल सम्बन्धी समस्या छ भने मलाई कमेन्टमा लेख्नुहोला, त्यो समस्याको म समाधान गर्ने चाहिँ प्रयास गर्नेछु। तपाईहरूले अहिलेसम्म मेरो भिडियो हेरेर धैर्यता गरिदिनु भएको र केही कुरा सिक्नु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि म चाँडै आउनेछु। See you soon. Goodbye.